बाघ हेरिसकेपछि अब हामी हिप्पो हेरेर आउँछौँ है, हिप्पो हेर्छौँ।
उता नजिक देखाउन कति केजीको रहेछ देखाउन।
यहाँ चाहिँ यस्तो छ जलगैँडा, हिप्पोपोटामस,
1200देखि 2800। ओहो,
खतरा हेर्दा हेर रियलमा हेर्नुपर्दा उफ लङ लेन्थ। यसलाई के यस्तो दिन खोज्नुपर्छ भने त आँ गर्छ यार।
पानीमा बसिरहेको हुन्थ्यो। अब चाहिँ
जलगैँडा अनि मान्छे छन् नि त यस्तो हेरेको, त्यहाँ गएर केही दिन खोज्नु नि त आँ गर्छ भने।
केही दिन केही भए पो
जलगैँडा यताबाट देखाउँदै
खाना दिन्छ भनेर
पानी हालिदेऊ न, पानी हालिदेऊ।
मागेको खानेकुरा मागेको त्यहाँ दिन्छ नि खानेकुरा कतिले
खान्छ। अलि उता फाल्ने पुग्दाले त्यो तिमीले बोतल देऊ न अलि।
मेरो हात कप्पै पाएको थियो डर लाग्छ।
दाँत हेर न, छोटी काकीको भन्दा कम छ।
एउटाको बच्चा निकालेको थियो नि त।
यो रोल क्या हो?
ओए कति ठुलो हो त यार,
फोटो खिच्न दियो त।
मान्छे त स्वाट्टै बस्दैछ।
साँच्चै सुरुङ जत्रो मुख यार।
यता हेर्न आऊ नि।
त्यो सिङ हेर्नु न, कान हेर्नु नि झन् कति सानो।
सिङ चाहिँ पुरै लगभग सिङ होइन, दाँत चाहिँ यसको चाहिँ काटिदिएको रहेछ है।
कति फोहोर हेर्नु त दाँत।
अनि
बिचरा यसले खानेकुरा दिन्छु भनेर यस्तो गरेको, अब हामीले केही दिनु पाएन।
यसो के खाने रहेछ उ त्यो बन्दा गाजरहरू खाने रहेछ यसले।
गाजर अनि त्यो भुस केरा त्यो चाहिँ यसको आहारा चाहिँ रहेछ। यार यो
के खाँदैछ ऊ? बन्दा काँक्रा साक्रा खाने रहेछ। ओहो, खाएको हेर्नु कस्तो ठुलो आवाज आयो।
अझ कराउँछ पनि यो त डेन्जर
हो। मैले सुनेको थिएँ नि त भाइ अहिलेसम्म कराएको यार।
यो डेन्जर कराउँछ त।
ल अगाडि जाउँ।
गैँडा अब यता गैँडा।
अब यता पनि रहेछ है। ओहो, पिसाब फेरेको गैँडाले।
यसको पिसाब त औषधि हुन्छ नि।
डुप्लिकेट जस्तो भयो यार। ल अब उता जाऊँ। उता देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै लेक पनि छ यहाँ। टक्कसँग स्विमिङ गर्न मिल्छ, फ्यामिली र बोटिङ सोटिङ सब मिल्ने रहेछ यहाँ। तपाईँहरूलाई बोटिङ गर्नु मन लाग्यो भने आउनु सक्नुहुन्छ है फ्यामिलीसँग। यसो शनिबार शनिबार हुन्छ नि, बच्चाहरूलाई मन भुलाउनुलाई घुमाउनुलाई ल्याउनु चाहिँ बेस्ट ठाउँ हो यो। हेर्नुहोस्, फोटो पनि खिच्न मिल्छ उतै, फोटो खिच्ने ठाउँ पनि छ टक्कसँग बोटिङ। दामी मजाको रहेछ बोटिङ। सेल्फ बोटिङ पनि गर्न सकिन्छ। कस्तो मजाको निलो पानी, टक्कसँग चिसो चिसो, यस्तो गर्मी मौसममा।
आज के हेर्छौँ अब हामी अगाडि जाउँ है, के रहेछ यिनीहरू देख्न सक्नुहुन्छ। डेटिङ पनि हुन्छ, केटाकेटीहरू देख्न सक्नुहुन्छ। Dating fun park plus zoo plus dating park पनि भन्न सकिन्छ। यहाँ चाहिँ अहिले चिम्पान्जीहरू अनि थरी थरीको बाँदरहरू त्यो बाहिरबाट एक्सपोर्ट गरेर इम्पोर्ट गरेर ल्याएको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले देखाउँछु पख्नुहोस् के रहेछ यो। घरबटे बाँदर, भर्भेट मङ्की, सानो हुने रहेछ। उता देख्नु पनि गाह्रो, क्याप्चर गर्न पनि गाह्रो। यो त्यहाँ एउटा मात्रै रहेछ, यो अर्को पनि रहेछ माथि आउँदैछ।
भर्भेट।
त्यो चाहिँ पुरै बाहिरबाट इम्पोर्ट गरेर ल्याएको हो। नेपालमा त नर्मल बाँदर हुन्छ त्यो, त्यसलाई चाहिँ नेपालको बाँदरलाई चाहिँ खुला छोडेको हुन्छ। यिनीहरू चाहिँ पुरै बाहिरबाट ल्याएको हुनाले अलिकति
गुना भन्छ त यसलाई।
मान्छेलाई देखाउँ भनेर भित्र राखेको जूमा। अब यहाँ हामी चिम्पान्जी हेर्ने है, भैँसी उतापट्टि छ। के के रहेछ यहाँ? यो अर्नारी वाइल्ड वाटर बफेलो, जङ्गली भैँसी हो खासमा होइन। उता चाहिँ के रहेछ, उता पनि हेर्न सक्नुहुन्छ बोर्डमा, वन मान्छे रे, चिम्पान्जी, साइम्याङ, इङ्ग्लिसमा त साइम्याङ भन्छ, त्यो बाहिरबाट इम्पोर्ट गरेर ल्याएको। ऊ चिम्पान्जी माथि हेर्नुहोस्, ऊ त्यहाँ छ,
छोडिदियो होला, धेरै भयो भने लडेर छोडिदिइहाल्छ।
झुन्डिरहेको छ। पहिला दुइटा थियो, अहिले चाहिँ एउटा सायद मऱ्यो कि के भयो होइन, एउटा मात्रै छ। सोझो भएर बसेको छ, टाउको खोज्याउँदै बसेको छ। योभन्दा अगाडि आउँदा कस्तो देखाउँथ्यो क्या तिनीहरूले, कल्ला देखाउँथ्यो, पुरै यताउति उफ्रिने गर्थ्यो। अहिले त खोइ शान्त भएर बसिरहेको छ। किन हो? भोक लागेको हुनसक्छ, एक्लै भएर पनि होला।
एक्लै भएर हुनसक्छ,
पहिला अब बुढी पनि थियो होला उसको, रमाइलो थियो, अब अहिले एक्लै भएर गाह्रो छ।
अलि रमाइलो हुन्थ्यो।
ल यो भिडियोमा चाहिँ यति मात्रै हो। अब अर्को भिडियोमा चाहिँ हामी उतापट्टि हात्ती देखाउँछौँ।